नमस्कार, न्युज टुडेमा स्वागत छ। म पुण्य धमला। न्युज टुडेमा हामी समसामयिक राजनैतिक घटनाक्रमका साथसाथै आर्थिक, सामाजिक लगायतका विभिन्न विषयवस्तु उठान गर्छौँ र यी विषयसँग सरोकार राख्ने व्यक्तिहरू, राजनीतिक विश्लेषक, अर्थविद लगायत विषयसँग सरोकार राख्ने व्यक्तिहरूसँग लाइभ कुराकानी समेत गर्छौँ कार्यक्रममा। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने पक्राउपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता, कार्यकर्ता र समर्थक आन्दोलनमा छन् र उनीहरूले राजनीतिक प्रतिशोध साधेर रासोपा सभापति रवि लामिछानेलाई सहकारी ठगी प्रकरणमा अनुसन्धान गरियो, पक्राउ गरियो, छलकपट गरियो भनिरहेका छन् र यो छलकपट भयो भन्ने आरोप र अपेक्षा उनीहरूले लगाइरहेका छन्। यही नै मेसोमा राजनीतिक वृत्तमा अनेकन चर्चाहरू चलिरहेका छन्, अनेकन विषयवस्तुहरू उठान भइरहेका छन्। कोशी प्रदेशका मन्त्रीकै संलग्नतामा केही व्यक्तिहरूलाई जापान पठाउनका निम्ति मन्त्रालयकै नक्कली कागजातदेखि परिचय पत्र समेत बनाउने खेल भयो भन्दै जापान अध्यागमनबाट डिपोर्ट गरिएका तीनजना व्यक्ति पक्राउ परिसकेपछि यो काण्डले समेत यति बेला तहल्का मचाइरहेको छ। अमेरिका नेपाली नागरिकलाई अमेरिका पठाउन रचिएको नक्कली भुटानी शरणार्थी प्रकरणलाई नै सिको गर्दै त्यही प्रकरणको अभ्यास गर्दै जुन जापानमा युवाहरू मानव तस्करी गर्ने खेल कोशी प्रदेशका मन्त्रीकै संलग्नता भयो भन्ने कोणबाट समेत यति बेला अनेकन प्रश्न उठिरहेका छन्। यही प्रश्नको घेराबन्दीमा यति बेला नेकपा एमाले अर्थात् प्रधानमन्त्रीका रूपमा सरकारमा रहेका नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली समेत नैतिक परिबन्धमा फँसेका छन्। अर्थात् अरूमाथि प्रश्न उठ्दा अनुसन्धानको डन्डा बर्साउने प्रधानमन्त्री ओलीले अब आफ्नै नेता, आफ्नै सांसद, आफ्नै पार्टीका पूर्व मन्त्रीमाथि कस्तो अनुसन्धान गर्लान्? नक्कली जापानी शरणार्थी प्रकरण जस्तै जापानमा नेपाली नागरिकलाई पठाएर उतै लुकाउने जुन खेल मन्त्रीकै संलग्नतामा भयो, यो खेलमाथि अब एमालेको अभिव्यक्ति के आउँछ, प्रधानमन्त्री ओलीले कस्तो कदम चाल्लान् कारबाहीमा भन्ने सिराबाट समेत प्रश्न उब्जिरहेको छ। यी यावत प्रश्न उब्जिँदै गर्दा नेपाली राजनीतिलाई शुद्धिकरण गर्छौँ, नेपाली राजनीतिमा नयाँ अभ्यासको थालनी गर्छौँ, जान्नेलाई छान्छौँ भन्ने दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता कार्यकर्ताको व्यवहार, उनीहरूका गतिविधि समेत पुरानै ढर्राका देखेका छन्। अर्थात् सडकमा आउने, प्रदर्शन गर्ने, हुलदङ्गा गर्ने अनि दबाव सिर्जना गर्ने विगतकै राजनीतिक अभ्यास रासोपाले प्रयोग गर्यो। प्रहरी अनुसन्धान र अदालतबाट आउने फैसलालाई कुर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने सिराबाट समेत अनेक प्रश्नहरू उब्जिरहेका छन्। स्वदेशको राजनीतिले गर्मागर्मी भइरहँदा प्रतिपक्ष र सत्तापक्षको बीच जुवारी जारी नै रहँदा हामीले विभिन्न पर्वहरूलाई विदाई गरेका छौँ र केही पर्वलाई विदाई गर्दैछौँ। दसैँमा जुन हर्षोल्लास र उत्सव देखिनुपर्ने हो, महँगी र घरमा परिवारका सदस्य विभिन्न कारणले शिक्षा वा रोजगारीका कारणले परदेश भएका कारण दसैँलाई उत्सवका रूपमा नेपाली नागरिकले मनाउन सकेनन्। त्यसपछि आएको पर्व तिहार समेत विगतका वर्षहरूभन्दा केही कम उत्सवसहित विदाई भएको छ भने छठ पर्व सुरु भएको छ र अस्ताउँदो सूर्यलाई अर्घ दिएपछि यो पर्व समेत शुक्रबारबाट विदा हुँदैछ र पर्वको एउटा मौसमलाई हामीले विदाई गर्दै गर्दा अब फेरि सत्ता पक्ष र प्रतिपक्षको नाममा राजनीतिले आरोप प्रत्यारोपको जुवारीमा प्रवेश गर्नेछ र सडकमा समेत प्रदर्शन होलदङ्गाका दृश्यहरू देख्नुपर्नेछ, देखाउनु पर्नेछ। यसले नेपाली राजनीतिबाट, नेताहरूका फोस्रा आश्वासनबाट वाक्क दिक्क बनेका जनतालाई फेरि निराशा बढाउने सङ्केत देखाएको छ। जनताले भन्न थालेका छन् अब नेता सच्चिने कि सकिने भन्दै। जनताका प्रश्न र जनताले उठाइरहेका सवालमा नेताहरू सच्चिनेतर्फ अग्रसर बन्लान् त? यति बेला धेरैको चासो यतातर्फ सोझिएको छ। नेपाली राजनीतिले एउटा तरिकाबाट चर्चा र बहस पाइरहँदा सत्तापक्ष र प्रतिपक्षका नाममा आलोचना, आरोप प्रत्यारोपको जुवारी चलिरहँदा विश्व शक्ति राष्ट्र अमेरिकामा भर्खरै राष्ट्रपति निर्वाचन सम्पन्न भएको छ। राष्ट्रपति निर्वाचनमा कमला हेरिस वर्तमान उपराष्ट्रपति कमला ह्यारिसले 224 इलेक्टोरल मत पाउँदा डोनाल्ड ट्रम्प, पूर्व राष्ट्रपति समेत रहेका डोनाल्ड ट्रम्पले 279 इलेक्टोरल मत प्राप्त गरेका छन्, ताकि अमेरिकी निर्वाचनमा राष्ट्रपति जित्नका निम्ति बहुमत 270 इलेक्टोरल भोट आवश्यक पर्छ। राष्ट्रपतिका रूपमा अनेक चर्चा, फन्डा, विवादका बीच पनि दोस्रो कार्यकाल दोहोर्याउन डोनाल्ड ट्रम्प सफल हुँदै गर्दा उनले तल्लो र माथिल्लो सदनमा समेत बहुमत हासिल गर्दै आफूलाई शक्तिशाली, आफ्ना कामहरूलाई सहज रूपमा अगाडि बढाउन सक्ने एउटा शक्तिशाली राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्पले अमेरिकी सरकारमा कमब्याक गरेका छन् र उनी निर्वाचित भइसकेपछि विश्वमा अब कुनै पनि युद्ध हुने छैन, विशेष गरी युरोप लगायतका देशहरूमा शान्तिको बहार आउनेछ। युद्ध, भय, त्रासदी भन्दा पनि अब विकास, समृद्धि र एउटा सफलता उन्मुख दिशामा अगाडि बढ्नेछ, बढाइनेछ भन्ने अभिव्यक्ति जसरी डोनाल्ड ट्रम्पले दिएका छन्, यसले विश्वभर मडारिएको एउटा अशान्तिको कालो बादल, तेस्रो विश्वयुद्ध त सुरु हुन्न भन्ने तरिकाले जसरी अनेकन आशंका र प्रश्नहरू उब्जिँदै गर्दा यो प्रश्न केही कम हुने आकलन गर्न थालिएको छ। हुन त डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएसँगै अमेरिकी डलर मजबुत बनेको छ र डलर मजबुत बन्दै गर्दा ब्याज दर केही उकासिने अपेक्षा गरिँदै गर्दा यसको प्रभाव सुनमा देखिएको छ। बहुमूल्य धातुहरूको मूल्यमा केही गिरावट आउन थालेको छ। यसले समेत अमेरिकामा नयाँ आशाको सञ्चार भएको, जुन मन्दीको मारबाट अब देश माथि उठ्ने विश्वास पलाएको र बैंकको घट्दै गरेको तरलता, मुद्रास्फीति दर केही बढ्ने अपेक्षा गरिएको छ, आशा गरिएको छ। आखिर अमेरिकी राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि अमेरिकामा जुन आप्रवासन नीतिमा परिवर्तन आउँछ, विदेशबाट आएका आप्रवासीहरूमाथि उनले केही धरपकड गर्छन्, गैर कानुनी तरिकाले गलत प्रक्रियाबाट अमेरिकामा बसोबास गरिरहेका आप्रवासीहरूलाई देश निकाला गर्छन्, अर्थात् उनीहरूलाई गाह्रो हुन्छ, कडाइ हुन्छ। डोनाल्ड ट्रम्पले एउटा राष्ट्रवादको आप्रवासन नीतिलाई परिवर्तन गर्दै अमेरिकी, खास अमेरिकीहरूलाई प्रोत्साहित गर्छन् र अरूमाथि धरपकड गर्छन् भन्ने सिराबाट समेत अनेकन बहस चलिरहेका छन्, चर्चा चलिरहेका छन्। आखिर अमेरिकी चुनाव मार्फत राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि के प्रभाव पर्न सक्छ? अमेरिकामा रहेका नेपालीहरू र नेपालमा समेत अमेरिकामा भएको नयाँ चुनाव र नयाँ राष्ट्रपति आइसकेपछि यसको प्रभाव के पर्न सक्छ? कसरी अमेरिकी राष्ट्रपतिमा डोनाल्ड ट्रम्प आइसकेपछि नेपाली समुदायले, नेपाली मूलका अमेरिकीहरूले यसलाई कसरी लिएका छन् त? यो विषयमा समेत हामी तपाईँलाई प्रत्यक्ष कुराकानी जोड्नेछौँ। त्योभन्दा पहिला नेपाली क्रिकेट टोली लिग 2 खेल्न अमेरिका र क्यानाडामा पुगेको थियो। अमेरिका र क्यानाडामा पुगेको नेपाली टोलीले हामीले लिग 2मा प्रस्तुत गर्नुपर्ने जुन भूमिका थियो, हामीले खेल्नुपर्ने जुन खेल थियो, त्यो पस्किन सकेनौँ। लिग 2मा राम्रो प्रदर्शन गर्ने एउटा अवसर हामीले गुमायौँ भन्दै नेपाली राष्ट्रिय क्रिकेट टिमका क्याप्टेनले यो खालको अभिव्यक्ति दिनु परेको छ। आखिर अमेरिका र क्यानाडाको भ्रमणमा रहेको नेपाली टोलीले गरेको प्रदर्शन कस्तो रह्यो? स्वदेश फर्किँदै गर्दा नेपाली क्रिकेट टोलीले आफ्नो लिग 2का अमेरिका र क्यानाडा भ्रमणका दुईटा खेललाई कसरी लिएका छन् त? अब नेपाली राष्ट्रिय टोली स्वदेश फर्किँदै गर्दा गरिएको क्रिकेट क्षेत्रको विश्लेषण बारेको यो सामग्री।
So I think as a unit result मात्र आएको होइन, आएको छैन, बट टिम चाहिँ एकदमै राम्रो छ। अभियसली अब सोचे जस्तो रिजल्ट आएको छैन तिनवटा सिरिजमा होइन, सिडब्लुसी लिगको। सो अभियसली अब आउने गेम्सहरूमा च्यालेन्ज हुन्छ र भनौँ न रेस्पोन्सिबिलिटी झन् बढी हुन्छ।
आइसिसी विश्वकप लिग 2 अन्तर्गत अमेरिकामा भएको त्रिकोणात्मक श्रृङ्खला खेलेर नेपाली क्रिकेट टोली स्वदेश फर्किएको छ।
टोली बिहिबार स्वदेश फर्किएको हो। टोलीलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा क्यानका पदाधिकारीहरूले स्वागत गरेका थिए। अमेरिका र क्यानाडामा रहँदा नेपालले दुईवटा त्रिकोणात्मक ओडिआई सिरिज, एक त्रिकोणात्मक टी20 सिरिज तथा अमेरिकासँग तीनवटा टी20 I series खेलेको थियो। नेपाल फर्किएपछि विमानस्थलमा प्रतिक्रिया दिँदै नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित पौडेलले 50 ओभरका खेलमा नेपाली ब्याटरले राम्रोसँग जम्न नसकेको उल्लेख गरेका छन्। यस फर्म्याटमा अझै धेरै खेल्नुपर्ने उनको भनाइ थियो। साथै कप्तान रोहितले एक दिवसीय क्रिकेटमा नेपाली ब्याटर राम्रोसँग सम्हालिन नसकेको उल्लेख गर्दै एक दिवसीय र दुई दिवसीय क्रिकेट खेलमा सुधार हुने बताए।
T20 र 50 ओभर्समा अलिकति ब्याट्सम्यानहरूले अडप्ट गर्न सकिरहेको छैन। सो I think अब त्यही हो, 50 ओभर गेम्स अलिक बढी खेल्नु पऱ्यो र टु डे गेम्सहरू खेल्यो भने I think as a batsman चाहिँ अझै मेच्योर्ड हुन्छ 50 ओभर्समा। सो त्यति मात्र हो। टिम हार्दाखेरि पनि सबैजना एकदम पोजिटिभ हुनुहुन्छ र सबै प्लेयर्सहरू, स्टाफहरू सबैजना एकदमै राम्रोसँग ह्यान्डल गरिरहेको छन् टिमलाई। So I think as a unit result मात्र आएको होइन, आएको छैन, बट टिम चाहिँ एकदमै राम्रो छ। अभियसली अब सोचे जस्तो रिजल्ट आएको छैन तिनवटा सिरिजमा होइन, सिडब्लुसी लिगको। सो अभियसली अब आउने गेम्सहरूमा च्यालेन्ज हुन्छ र भनौँ न रेस्पोन्सिबिलिटी झन् बढी हुन्छ।
साथै कप्तान रोहितले क्यानाडा र अमेरिकामा लक्ष्यअनुसार प्रदर्शन गर्न नसकेको भन्दै क्यानाडामा खेल्न केही असहज भएको स्वीकार गरेका छन्। तर अमेरिकामा टोली राम्रो आकारको देखिए पनि ब्याटिङ गर्न चुकेको उनको भनाइ थियो।
T20 format obviously हामीले यो वर्ष धेरै खेल्यौँ होइन, बट त्यो भन्दाखेरि एक्सक्युज दिनु भएन र एज अ ब्याट्सम्यान चाहिँ त्यो एप्लिकेसन दिनुपर्छ 50 ओभर्समा, किनभने T20 र 50 ओभर दुई डिफ्रेन्ट फर्मेट हो र एज अ ब्याटिङ युनिट मलाई फिल हुन्छ कि हामी त्यो कुरामा चाहिँ चुक्यौँ होइन र त्यही हो, एज अ ब्याट्सम्यान चाहिँ त्यो रेस्पोन्सिबिलिटी लिनुपर्छ।
त्यस्तै नेपाली क्रिकेट टोलीको ब्याटिङ कन्सल्टेन्ट जगत टमटाले क्यानाडाको कन्डिसनमा खेल्ने समस्या नै रहेको बताएका छन्। अमेरिकामा टोलीसँग राम्रो अभ्यास गरे पनि नतिजा राम्रो आउन नसकेको उल्लेख गर्दै उनले टोलीले सबै क्षेत्रमा सुधार गर्नुपर्ने आवश्यकता रहेको बताए। घरेलु मैदानमा 50 ओभरमा नखेले पनि एउटा खेलाडीले राम्रो मानसिकताका साथ आफूलाई तयार गर्नुपर्ने उनको भनाइ थियो। घरेलु प्रतियोगितामा 50 ओभरका खेल भयो भने खेलाडी थप बलियो हुने उनले आशा समेत व्यक्त गरेका छन्।
क्यानाडाको सिरिजमा चाहिँ त्यति चाहिँ सजिलो चाहिँ कन्डिसन थिएन होइन, हाम्रो फेभरेबलमा थिएन। कोसिस गरेको नराम्रो मैले भन्छु नि, अब कोसिस गर्दा गर्दा पनि त्यो चाहिँ रिजल्ट ल्याउनु सकेन एउटा कुरा। उसमा भनौँ अब स्पेसली ब्याटरहरू हाम्रो चाहिँ जुन चाहिँ हामीले सोचे अनुसार अपेक्षा गरेको अनुसार त्यो पर्फर्मेन्स भएन। त्यसपछि गएर हामीले चाहिँ यता चाहिँ युएसमा चाहिँ यस अफकोर्स हामीले म्याच राम्रो खेलेको, नराम्रो मैले भन्दैन, एउटा राम्रो च्यालेन्जिङ थियो। त्यहाँ पनि एउटा ग्रासी विकेट थियो जो हाम्रो फेभरेबलमै थिएन, तर पनि एउटा प्लेयर भइसकेपछि त्यो कन्डिसनलाई एडप्ट गर्न हामीले।
भदौ 25 गते क्यानाडा गएको नेपालले त्यहाँ ओमन र घरेलु टोलीसँग लिग 2 अन्तर्गतको ओडिआई सिरिज खेलेको थियो। ओडिआई सिरिजको 3 खेलमा पराजित नेपाल एक खेल रद्द भएको थियो। नेपाल त्यसपछि भएको त्रिकोणात्मक टी20 सिरिजमा दोस्रो भएको थियो। क्यानाडा भ्रमण सकाएर नेपाल अमेरिका गएको थियो। त्यहाँ नेपालले अमेरिकासँगको 3वटा T20 I series clean sweep गरेको थियो। त्यसपछि घरेलु टोली र स्कटल्यान्डसँग भएको त्रिकोणात्मक ओडिआई सिरिजमा 2मा नेपाल पराजित र 1मा जित र एक खेल रद्द हुँदा 3 अङ्क पाउन सफल भएको थियो।
यो थियो नेपाली राष्ट्रिय क्रिकेट टोलीले लिग 2 खेलेर अमेरिका र क्यानाडाको अनुभव सँगाल्दै स्वदेश फर्किँदाको वस्तुस्थिति। पक्कै पनि नेपालले एक दिवसीय खेल र 50 ओभरको खेलमा सम्हालिएर प्रदर्शन गर्न सकिरहेको छैन र आफूलाई यो खेलमा अभ्यस्त गर्न सकिरहेको छैन, जुन कुरा क्याप्टेन रोहित पौडेलले भने जस्तै खेलमा समेत आफै देखिएको छ। खेलाडीहरूको प्रदर्शन लामो समयसम्म खेल मैदानमा रहनुपर्दा, क्रिकेट मैदानमा रहनुपर्दा एउटा अपेक्षाकृत रूपमा देखिएको छैन। यसलाई सुधार गर्ने सिराबाट कप्तान रोहित पौडेलले सोचिरहेका छन्। यतातर्फ क्रिकेट खेलाडीले ध्यान दिनुपर्ने देखिएको छ। क्रिकेटमा चलिरहेका एकपछि अर्का खेल र यसले नेपाली क्रिकेटलाई निखार्दै देशलाई समेत विश्वमा चिनाउने जुन काम गरिरहेको छ, यो एउटा प्रभाव जमाउँदै गर्दा, देशको राजनीतिले निराशा बढाउँदै गर्दा फेरि डेङ्गुको सङ्क्रमणले समेत हामीलाई त्रासदीमा राखिरहेको छ। 77 मध्ये देशका 76 जिल्लामा डेङ्गु सङ्क्रमण फैलिएको अवस्था छ र विगतको तथ्याङ्क हेर्दा वर्षेनी हरेक वर्ष डेङ्गु बढ्ने क्रममा देखिएको छ र अघिल्लो वर्षको तुलनामा यो वर्ष डेङ्गुको सङ्क्रमण अलि बढी कडा भएको, तनहुँमा सुरु भएको डेङ्गुको सङ्क्रमण यति बेला काठमाडौँ, तनहुँ, पर्वत, ललितपुर, चितवन लगायतका जिल्लामा अलि बढी देखिएको र 50% केस गण्डकी प्रदेशमा मात्रै फेला परेको पाइएको छ। हुम्ला बाहेकका सबै जिल्लामा फैलिएको डेङ्गुको अवस्था के छ त, जसले 12 जनाको गत जनवरी यता नै मृत्यु भएको अवस्था छ। 28,212 जनामा सङ्क्रमण देखिएको डेङ्गुले 12 जनाको ज्यान लिने अवस्था बन्दा स्वास्थ्य क्षेत्रमा कस्तो सावधानी अपनाइएको छ, सरुवा रोगका विशेषज्ञ जानकारहरूले के भनिरहेका छन् त? शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका वरिष्ठ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन।
डेङ्गुको सङ्क्रमण यदि विगतको तथ्याङ्कहरूलाई आधार मान्ने हो भने वर्षेनी बढ्दछ। वर्षेनी प्रकोप सँगसँगै यसले सङ्क्रमितको सङ्ख्या बढाइरहेको अवस्था छ। त्यति मात्र होइन, यसले मृत्युदर पनि बढाइरहेको अवस्था छ। सम्भवतः यो के भइरहेछ भन्दाखेरि पहिला कुनै सीमित ठाउँमा यो देखिने गरेको डेङ्गु चाहिँ अहिले लगभग लगभग हरेक जिल्लाहरूमा घुमिरहेको देखिन्छ र पछिल्लो समयमा जुन तनहुँमा यसको आउटब्रेक भयो भनिएको छ, यसले पनि के एउटा सङ्केत गरिरहेछ भन्दाखेरि नेपालको कुनै पनि ठाउँमा यदि केही गरी लामखुट्टे जुन डेङ्गु फैलाउने एडिस जातको लामखुट्टे भन्छौँ, त्यो सहज तरिकाले उसले जीवनचक्र चलाइरहेको ठाउँ रहेछ भन्यो भने चाहिँ कुनै पनि समयमा आगामी वर्ष कुनै पनि समयमा चाहिँ त्यहाँ ठुलो आउटब्रेक निम्ताउन सक्छ भन्ने सङ्केत चाहिँ अहिले तनहुँमा जुन आउटब्रेक छ त्यसले देखाइरहेको सङ्केत छ। त्यसले गर्दाखेरि अहिले पनि अब हामीले त्यति साह्रो ध्यान कतै न कतै नदिएको जस्तो देखिन्छ। तर विगतको तथ्याङ्क हेर्दै गयो भने हरेक 2004मा एकजनामा देखियो, त्यसपछि 6, 8, 10, 10मा त मैले सबभन्दा ठुलो सङ्ख्या देखेको थिएँ यहाँ काठमाडौँ, यहाँ हाम्रो टेकु अस्पतालमा नै भरि भराउ थियो। 10 पछि त्यसपछि लगालग 2-3 वर्षको अन्तरालमा बिरामीहरू भर्ना भए र सन् 2019मा चाहिँ एकदम ठुलो आउटब्रेक देखेँ मैले फेरि। अब सन् 2010लाई ठुलो आउटब्रेक भनेको त सन् 2019मा एकदम ठुलो आउटब्रेक भयो, त्यो चाहिँ धरानबाट सुरु भएर काठमाडौँमा सकिएको चाहिँ मेरो अनुभव छ। अब त्यो लगत्तै चाहिँ कोभिड आइपुग्यो। कोभिड सकिने बित्तिकै डेङ्गुले चाहिँ झन् यो थप घातक रूपमा चाहिँ प्रस्तुत भएर आयो। त्यो बेलामा आधिकारिक तथ्याङ्कलाई आधार मान्यो भने 88 जनाको मृत्यु भयो। सम्भवतः आधिकारिक अथवा तथ्याङ्कमा नजोडेका पनि कति होला। यसरी चाहिँ हेर्दाखेरि चाहिँ कमसेकम 100को हाराहारीमा त मृत्यु पक्कै भयो जस्तो लाग्छ मलाई। सन् 2022 त्यो भयो, 23मा आएर चाहिँ फेरि धरानलाई एपिसेन्टर मानेर फेरि थुप्रै मानिसहरू बिरामी भए र अहिले तनहुँमा यसरी चाहिँ यो जुन तपाईँले यसको ट्रेन्ड हेर्नुहुन्छ, यो ट्रेन्ड चाहिँ निरन्तर बढ्दछ। प्रत्येक आउटब्रेकसँगै यो थप कडा रूपमा प्रस्तुत भइरहेको अवस्था छ र यसलाई नै केही गरी आधार मान्ने हो भने चाहिँ आगामी वर्ष चाहिँ हाम्रो लागि एउटा चुनौतीका वर्षहरू छन् भनेर हामीले बुझ्न चाहिँ जरुरी छ। घातक कसरी चाहिँ भएको हुनसक्छ भन्दाखेरि सङ्क्रमण जति फैलिँदै गयो त्यसमध्येमा पक्कै पनि डेङ्गु संवेदनशील मानिसहरू त्यो सङ्क्रमणमा पर्ने भए। संवेदनशील भनेको अब मेरो बुझाइमा चाहिँ ज्येष्ठ नागरिकहरू छन्, दीर्घरोगीहरू छन्, यिनीहरू चाहिँ अलिकति संवेदनशील समूहमा पर्छ। त्यो मैले सन् 2022को तथ्याङ्कलाई आधार मानेर भन्दैछु। सम्भवतः भविष्यमा अरू पनि देखिएला, तर अहिले चाहिँ मैले त्यो भन्दैछु। त्यसले गर्दाखेरि सङ्क्रमण जति धेरै बढ्दै गयो त्यति नै त्यसको अनुपातमा चाहिँ यो घातक स्वरूपमा चाहिँ प्रस्तुत भइरहेको अवस्था चाहिँ देखिरहेको छ। यसले पनि हामीलाई के सङ्केत गरेको छ भने भविष्य चाहिँ हाम्रो लागि डेङ्गु एउटा साँच्चै नै एकदमै घातक एउटा इमर्जिङ डिजिजको रूपमा चाहिँ नेपालमा देखिनेवाला चाहिँ अवस्था आउने देखिन्छ। अहिले नै समयमा हामीले let's try होइन, क्याम्पेन गरौँ, अहिले सिक्यो भने हाम्रो अर्को वर्षलाई पनि सजिलो हुन्छ, गरौँ भन्ने चाहिँ मेरो भनाइ हो। तर हामी अहिले पनि त्यति चिन्तित छैनौँ। प्रचार प्रसारहरू चाहिँ नभएको होइन, धेरैले सुनेका पनि छन् डेङ्गु के हो भन्ने कुराहरू र प्रत्येक वर्षैपछि त म त अब झन् यसमा डेङ्गु विरुद्धको अभियानमा म सधैँ लागिरहेको छु, त्यो व्यक्तिगत भयो। तर तपाईँ हामीले हेर्ने हो भने सरकारको पक्षबाट पनि प्रचार प्रसारहरू भइरहेकै देखिन्छ। कहीँ न कहीँ तपाईँले सोसियल मिडिया होस् कि या जहाँ होस् त्यो त देखिरहेको अवस्था छ। तर यसलाई गम्भीरताका साथ चाहिँ हामी सर्वसाधारणले नलिएको हो कि भन्ने त्यो चाहिँ मेरो बुझाइ हो। तर कति बेला लिने, अहिले नलिए कहिले लिने, यो चाहिँ प्रश्न सधैँ मेरो मनमा रहिरह्यो। पर्याप्त छ त भन्दिनँ, यसलाई अझ आक्रामक रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। मैले भन्न खोजेको जस्तो उदाहरणको लागि एकपटक भन्दैमा मानिसले त्यति ध्यान दिँदैन, दुईपटक भन्दा पनि ध्यान नदेला, तर घरिघरि त्यही कुराहरू गऱ्यो भने त कमसेकम ए यो के रहेछ, किन यस्तो यो बारेमा भनिरहेछ, किन यो बारेमा हामीले जानकारी लिनुपर्छ भन्ने कुरा हुन्छ। त्यसले गर्दाखेरि मैले यदि भन्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ यसलाई आक्रामक रूपमा चाहिँ प्रचार प्रसारलाई ल अब यति जति गरे पनि भएन भन्ने होइन कि अहिलेको भन्दा 2 गुणा 3 गुणा बढी चाहिँ हामीले आक्रामक रूपमा प्रचार गर्नुपर्ने चाहिँ मेरो बुझाइ हो। सामान्यतया अब प्रचार प्रसार जानकारीहरू त दिनैपर्छ, त्यो छँदैछ। अब पछिल्लो समयमा चाहिँ अब सर्वसाधारणले यो सङ्क्रमणलाई खासै त्यति वास्ता गरेको देखिएन। सङ्क्रमित छन् उहाँहरू काममा जाने, हिँडडुल गर्ने, अलिकति होइन ज्वरो आयो खान मन लागेन भनेर घुमिरहेको अवस्था छ, जसलाई मैले वाकिङ डेङ्गी पनि भन्ने गरेको छु। अब यो अवस्था रह्यो। अब त्यसो हो भने चाहिँ हामीसँग एउटै मात्र उद्देश्य मैले देख्छु, उद्देश्य राख्नुपर्छ जस्तो लाग्छ, त्यो भनेको चाहिँ जिरो डेथ, शून्य मृत्युदर। अब त्यो बाहेक अरू हामी अरू कुराहरूमा चाहिँ सङ्क्रमण नहुनलाई चाहिँ सम्भवतः व्यावहारिक रूपमा चाहिँ अब पब्लिकको तर्फबाट पनि त्यति चासो नदिएको अवस्था र सरकारी पक्षबाट पनि त्यसलाई 2 गुणा 3 गुणा जुन आक्रामक रूपमा प्रचार गर्नुपर्ने त्यतातिर पनि नगएको अवस्था। यसले गर्दाखेरि चाहिँ अब मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि चाहिँ अबको चाहिँ स्ट्राटेजी भनेको चाहिँ सकेसम्म कमसेकम मानिसको मृत्यु त नहोस् भन्ने चाहिँ हो। सङ्क्रमणै नहोस् भन्नु त राम्रो कुरा हो, तर मान्छेले कसैले चासो नै दिइरहेको छैन, सङ्क्रमण भइरहेछ, प्रत्येक परिवारमा परिवारका कुनै न कुनै सदस्यहरू बिरामी भइरहेछ होइन, कसैले चासो दिएको छैन, किन दिएको छैनन्, किन नदिएको? अहिले केही समय अगाडि मैले सुन्नमा आएअनुसार एकजना साथी जुन आफ्नो सपरिवारै काठमाडौँ बाहिर अब भ्रमण, किनभने दसैँ तिहारको गयो, उसको बच्चालाई अचानक हर्नती ज्वरो आयो, टेस्ट गर्यो डेङ्गी। भनेपछि अब यस्तो समस्याहरू निरन्तर देखिरहेछ, तर यो रोग केले फैलाउँछ त्यसलाई कसरी हामीले टार्गेट गरेर चाहिँ नष्ट गर्ने, let's say लामखुट्टेको लार्भा होइन भन्ने कुरामा चाहिँ पब्लिकले चाहिँ त्यति चासो दिएको छैन, जसले गर्दाखेरि चाहिँ रोग लागेपछि मात्र अलिकति ओहो यस्तो हुँदो रहेछ, आहा मलाई त एकदमै नसक्ने अवस्था भयो भन्ने कुराहरू चाहिँ गरेको छ।
यो थियो शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका वरिष्ठ सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनको अभिव्यक्ति। डाक्टर शेरबहादुर पुनले देशभर फैलिएको डेङ्गु सङ्क्रमण र डेङ्गु सङ्क्रमणले पुर्याइरहेको क्षति र यसबाट रोकथामका निम्ति ध्यान दिनुपर्ने विषयबारे प्रकाश पार्दै थिए। यति बेला भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, अर्थ मन्त्रालय र प्रधानमन्त्री केपी शर्मा ओलीसँग सबैभन्दा बढी कसैको गुनासो छ भने निर्माण व्यवसायहरूको गुनासो रहेको छ। निर्माण व्यवसायीहरूले आफूहरूको भुक्तानी प्राप्त भएन, जसका कारण निर्माणका विभिन्न योजनाहरू अघि बढ्न सकेनन् भन्ने कोणबाट अभिव्यक्ति दिइरहेका छन् र ध्यानाकर्षण गराइरहेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव केशव कुमार शर्माले भने भौतिक मन्त्रालयले दिनुपर्ने दायित्व मार्फत 5 अर्ब 5 करोड रकम निर्माण व्यवसायलाई भुक्तानी गरेको बताएका छन्। सचिव शर्माले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले गत वर्ष निर्माण व्यवसायलाई भुक्तानी गर्न योग्य भइसकेको तर भुक्तानी गर्न नसकेको 8 अर्ब 71 करोडमा 5 अर्ब 5 करोड भुक्तानी गरेको बताएका छन्। अब भौतिक पूर्वाधार सचिव केशव कुमार शर्माको अभिव्यक्ति।
गत वर्ष भुक्तानी गर्न योग्य भइसकेको तर भुक्तानी गर्न नसकेको रकम यो मन्त्रालय अन्तर्गत 8 अर्ब 71 करोड थियो। त्यो मध्ये अर्थ मन्त्रालयले साउन 1 गते तिमीहरूकै बजेटबाट रकमान्तर गरेर या अघिल्लो अघिल्लो त्रैमासिकको पनि अगाडि नै तानेर भुक्तानी गर्न सहमति दिए बमोजिम हामीले 8.71मा 3.66 मात्रै अब रह्यो भनेपछि 5 अर्ब 5 करोड चाहिँ हामीले त्यसरी व्यवस्थापन गरेर भुक्तानी गऱ्यौँ भनेको करिब भनौँ न 60% जस्तो चाहिँ रकम उहाँहरूलाई हामीले भुक्तानी गर्न सक्यौँ। त्यो चाहिँ साउन महिनामै हामीले गऱ्यौँ।
त्यसपछि बाँकी रकम चाहिँ हामीले रकमान्तर गर्दा पनि अगाडिको पैसा ल्याउँदा पनि त्यो प्रोजेक्टसँग पैसै सकियो कि त्यो उसलाई विनियोजन गरेको जति सबै पैसा तिर्दा पनि उसको नपुगेका त्यस्ता रकमहरू गरेर 3 अर्ब 66 करोड चाहिँ बाँकी छ, जुन चाहिँ अर्थ मन्त्रालयबाट कुनै न कुनै रूपमा हामीलाई निकासा हुनुपर्ने छ। त्यो विषयमा हामीले अर्थ मन्त्रालयसँग कुरा गऱ्यौँ। तर विनियोजन विधेयकले गर्दाखेरि पहिलो त्रैमासिकमा चाहिँ त्यस्तो थप घट गर्न नपाइने कारणले साउन भदौ असोज चाहिँ बित्यो। यो कार्तिक महिना लागेपछि फेरि हामीले चाहिँ अब यो भुक्तानी गर्नुपर्छ, हामीलाई कुनै चाहिँ वे आउट चाहियो भनेर हामी घनीभूत छलफलमा छौँ। उहाँहरूले त्यो म्यानेज गर्दै हुनुहुन्छ, सम्भवतः अब छिटै होला। अनि यसमा दुईवटा हिसाबले हेर्नुपर्छ भन्ने ठान्छु म चाहिँ। एउटा चाहिँ केन्द्रीय लेखा प्रणाली वा आय व्यय प्रणाली नै बिग्रने गरी चाहिँ त्यो खालको चाहिँ स्वतन्त्रता मन्त्रालयहरूले पनि खोज्नु हुँदैन, तर त्यो कायम रहने गरी आफ्नो मन्त्रालय अन्तर्गतका शीर्षकबाट यस्ता अप्ठ्यारा फुकाउने गरी चाहिँ ती मन्त्रालयहरूका सचिवलाई अधिकार दिएदेखि यो राम्रो हुन्छ। त्यो विषयमा पनि छलफल चाहिँ भइरहेछ, कसरी हामी दुईटै चिजलाई चाहिँ नेसनल ट्रेजरी एकाउन्ट सिस्टममा पनि त्यसको अनुशासन पनि कायम रहने र यो बाधा पनि फुक्ने गरी जाने विषयमा पनि हामी कुरा गरिरहेछौँ। त्यो कम्प्लेक्स छ, हेर्नुहोस् कुन कुन के कारणले रुग्ण भयो भनेर इन्डिभिजुअल ठेक्काहरूको विवरण हामीले दूर दराज, किनभने ठेक्का भने सबै यहाँ काठमाडौँबाट हुने होइन, एउटा सर्टेन एमाउन्टसम्मको विभिन्न अफिसहरू आफैले गर्छन्, त्योभन्दा माथिको एक तह माथिले गर्छ, फेरि एउटा भएको ठेक्का स्वीकृत चाहिँ विभागसम्म आइपुग्छ, मन्त्रालयमा त आउने पनि होइन, मन्त्रालयसँग सोझै सबै ठेक्काको विवरण पनि हुँदैन, विभागले पनि ती सबैसँग माग्नुपर्छ आफ्नो आफ्नो अफिसहरूको ठेक्काको विवरण। भनेपछि त्यो रुग्ण हुने कारणहरू एउटा एकदम एउटा सैद्धान्तिक रूपमा यसो गरौँ भन्न चाहिँ सजिलो छ, तर इन्डिभिजुअल कन्ट्र्याक्टमा पसेर हेर्ने गरी हामीले समिति बनाएको थियौँ। त्यसैले उहाँहरूले त्यो समयभित्र गर्न सक्ने जति काम गरेर एक खालको प्रतिवेदन चाहिँ मन्त्रालयमा दिनुभएको छ। हामी त्यसलाई अध्ययन गर्दैछौँ। त्यसमा अझै केही चाहिँ उहाँहरूलाई हामीले अझै स्पष्ट गर्नुपर्छ कि भन्ने कुरा पनि आउन सक्छ। यो अहिले अन्तिम भइसकेको छैन, कमेन्टको लागि मन्त्रालयमा आएछ। मन्त्रालयले केही त्यसलाई अध्ययन गरेर यो चिज अझ भइदिएदेखि कार्यान्वयन गर्न सजिलो हुन्थ्यो भनेपछि फेरि त्यो समितिले ती कुराहरू पनि इन्कर्पोरेट गरेर थप।
सचिव भन्दै थिए 5 अर्बको भुक्तानी दायित्व निर्माण व्यवसायलाई पुरा गरेका छौँ। 8 अर्ब 71 करोड मन्त्रालयले बेहोर्नुपर्ने दायित्व थियो। यो बापत 5 अर्ब 5 करोड भुक्तानी दिन योग्य भुक्तानी हामीले निर्माण व्यवसायलाई दिइरहेका छौँ भन्ने अभिव्यक्ति दिँदै थिए। अब अमेरिकामा सम्पन्न भएको राष्ट्रपति चुनाव र डोनाल्ड ट्रम्प राष्ट्रपतिका रूपमा निर्वाचित भइसकेपछि यसले अमेरिका सँगसँगै अन्तर्राष्ट्रिय जगतमा पार्न सक्ने प्रभाव के हुन सक्छ त? डोनाल्ड ट्रम्पको अबको नीति के हुन सक्छ? अमेरिकामा बसेका आप्रवासी नागरिकलाई हेर्ने नजर र उनीहरूले बेहोर्नुपर्ने प्रभाव के हुन सक्छ? यसै विषयमा हामी बेलायतबाट अन्तर्राष्ट्रिय मामिलाका जानकार आरके त्रिपाठीसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जुन यो राष्ट्रपतिका रूपमा अमेरिकाको राष्ट्रपतिमा डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि एउटा एनआरएनए को नाताले विदेशमा बसिरहेको नेपाली नागरिकको नाताले तपाईँको अभिव्यक्ति प्रतिक्रिया चाहिँ के छ?
होइन, अब अमेरिकाको अब नयाँ नेतृत्व आयो, त्यो एक पक्ष चाहिँ स्वागतयोग्य नै छ। तर अब डोनाल्ड ट्रम्पले जो 4 वर्ष अगाडि उनका विदेश नीति, अब अहिले अमेरिका फर्स्ट भन्ने चाहिँ जुन डक्ट्रिन लिएर उनी गइरहेका छन्, त्यसले वास्तवमा चाहिँ अन्तर्राष्ट्रिय प्रभाव पार्नेछ। अमेरिका हिजोसम्म वर्ल्डको सुपर पावर र अमेरिकाको मात्रै हित हेर्ने थिएन। अमेरिका प्रजातन्त्रको पहरेदारी थियो, फ्रिडमको पहरेदारी थियो। अमेरिका प्रजातन्त्र र कानुन राज्यको वकालत गर्ने चाहिँ एउटा चाहिँ देश थियो। त्यो आधारमा संसारको विकासको लागि चाहिँ नि अमेरिकाले चाहिँ कन्ट्रिब्युट गरिरहेको थियो। तर अब अहिले डोनाल्ड ट्रम्पको चाहिँ जुन नारा आयो अमेरिका फर्स्ट भन्ने, त्यो कर विदेशबाट चाहिँ आएका वस्तुमा कर बढाउँछु, आन्तरिक उत्पादन चाहिँ तपाईँको चाहिँ बढाउँछु, केवल अमेरिका भित्रको लागि बढी हेर्छु र अब मेरो चाहिँ ट्याक्स तिरे।
उहाँ हुनुहुन्छ आरके त्रिपाठी बेलायतबाट।
अमेरिकामा राष्ट्रपतिका रूपमा डोनाल्ड ट्रम्प विजयी भइसकेपछि अब यसले पार्ने अमेरिकामा पर्ने आन्तरिक प्रभाव र अन्तर्राष्ट्रिय जगतमा पर्ने प्रभावको विषयमा हामी कुराकानी गरिरहेका छौँ। डोनाल्ड ट्रम्प निर्वाचित भइसकेपछि भारत र दक्षिण एसियामा कस्तो प्रभाव पर्ला भन्ने सिराबाट एउटा विभिन्न अड्कलबाजी भइरहेको छ। अर्को, अमेरिकाको आन्तरिक राजनीतिमा कस्तो प्रभाव पर्ला, आन्तरिक शासन पद्धतिमा कस्तो प्रभाव पर्ला, अमेरिकामा रहेका नेपाली लगायतका आप्रवासीहरू उनीहरूलाई हेर्ने नजर र उनीहरूमाथि खेलिने भूमिका कस्तो रहला भन्ने कोणबाट समेत यति बेला अनेकन अड्कलबाजी भइरहेका छन्, आकलन भइरहेका छन्। अर्को, रसिया युक्रेन युद्ध अब के हुन्छ, अमेरिकाले युक्रेनलाई गर्ने सहयोगको अवस्था के हुन्छ भन्ने कोणबाट समेत यति बेला चासो व्यक्त भइरहेको छ। अर्कोतर्फ नाटो र EU माथि कस्तो नजर अमेरिकाको पर्छ र नीति के हुन्छ, परिमार्जन हुन्छ कि यथावत रहन्छ भन्ने कोणबाट समेत अनेक अड्कलबाजी भइरहेका छन्, अनेक अभिव्यक्तिहरू आइरहेका छन्। अहिलेदेखि नै विभिन्न कुराहरू बाहिर आइरहेका छन्। उत्तर कोरिया, इरान, इजरायल, लेबनान लगायतका देशहरूमाथि अमेरिकाले अब हेर्ने नजर कस्तो हुन्छ, यी देशहरूमा स्थायित्व र शान्ति कायम हुन्छ वा अन्य समस्या बेहोर्नुपर्छ भन्ने कोणबाट समेत उनीहरूले प्रश्न उठाइरहेका छन्। अनेकन अड्कलबाजी र आकलन भइरहेको छ। अनि चाइना नीति, अब डोनाल्ड ट्रम्प, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले चाइनालाई हेर्ने नजर के हुन्छ, चाइनामाथि लागू गर्ने नीति कस्तो आउँछ भन्ने कोणबाट समेत अनेकन प्रश्नहरू भइरहेका छन्। विभिन्न कोणबाट यति बेला अनेक अड्कलबाजी भइरहेका छन्। कतिपयले तानाशाही प्रवृत्ति, अब अमेरिकालाई मात्रै, अमेरिका फर्स्टको नीति अन्तर्गत अमेरिकालाई मात्रै आत्मनिर्भर बनाउने, अमेरिकीहरूलाई मात्रै साथ सहयोग समर्थन गर्ने र सीमा क्षेत्रमा तारबार पर्खाल लगाएर अमेरिका छिर्ने, गलत बाटोबाट प्रवेश गर्नेहरूलाई रोक्ने र गैर कानुनी रूपमा अमेरिकामा बसोबास गरिरहेका आप्रवासीहरूलाई ठेगान लगाउने सम्मका अड्कलबाजी अमेरिकामा डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित भएपछि भइरहेका छन्। तर डोनाल्ड ट्रम्पलाई जसरी हेरिएको छ, उग्र वामपन्थी नेताका रूपमा जसरी व्याख्या गरिँदैछ, यही प्रभाव राष्ट्रपति कार्यकालमा रहन्छ वा उनले अब्बल सफल राष्ट्रपतिका रूपमा आफूलाई स्थापित गरेर नमुना प्रदर्शन गर्छन्। यो भने केही समयपछि जो बाइडेनको कार्यकाल समाप्त भएर राष्ट्रपतिमा पदस्थापन भइसकेपछि र त्यहाँबाट गर्ने नीति निर्णय र सरकार सञ्चालनका प्रक्रियाबाट बाहिर आउनेछ। अहिले जति पनि चर्चा भइरहेका छन् विश्व जगतबाट, रुस, भारत लगायत नेपालदेखि विश्व जगतबाट जुन शुभकामनाको ओहिरो लागिरहेको छ, यसले डोनाल्ड ट्रम्प विश्व जगतमै एउटा परिष्कृत बनेर राष्ट्रपतिका रूपमा प्रस्तुत हुन्छन् वा एउटा उग्र वामपन्थी धारालाई समातेर उग्र राष्ट्रवादी धारालाई अगाडि बढाएर आफूलाई स्थापित गर्छन्। विभिन्न कोणबाट यति बेला विभिन्न आकलन भइरहेका छन्। तर उनको दोस्रो कार्यकालको सुरुवात र उनले चाल्ने कदम पछि मात्रै उनले अब विश्व जगतलाई हेर्ने नीति, आन्तरिक अमेरिकाको आन्तरिक व्यवस्थापन र आन्तरिक नीतिमा चाल्ने कदम लगायतका विषय भने डोनाल्ड ट्रम्पको काम गराइबाट बाहिर आउनेछ। डोनाल्ड ट्रम्प अमेरिकाको राष्ट्रपतिका रूपमा दोस्रो कार्यकालमा आउलान या नआउलान भन्ने अनेकन अड्कलबाजी भइरहँदा पहिलो दोस्रो कार्यकालमा जो बाइडेनसँग पराजित भइसकेपछि उनले गरेका गतिविधि, व्हाइट हाउस घेर्न सडकबाट गरिएको प्रदर्शन र हुलदङ्गाका कारण उनले विभिन्न आरोप झेल्नु पर्यो, अवरोध झेल्नु परेको थियो र आलोचनाका बीच उनका नजिकका समर्थकहरूले समेत डोनाल्ड ट्रम्पको साथ छोडेका थिए। अब डोनाल्ड ट्रम्पको राजनीति सकियो, the end ट्रम्पसम्मका समाचारहरू अमेरिकाकै कतिपय अन्तर्राष्ट्रिय जगतका शक्तिशाली कतिपय म्यागजिन र पत्र पत्रिकाले प्रकाशितसम्म गर्न भ्याएका थिए। तर डोनाल्ड ट्रम्पको लोकप्रियता बढ्दै गर्दा उनी जनताको मत पाएर त्यो पनि दुवै सदनमा बहुमत प्राप्त गर्ने परिस्थिति बनेर सहज रूपमा सत्ता सञ्चालन गर्ने ठाउँमा पुगेका छन्। अब अन्तर्राष्ट्रिय जगतमा भइरहेका अनेकन अड्कलबाजी र आकलनलाई ट्रम्पको दोस्रो कार्यकालमा कसरी प्रस्तुत हुन्छ र ट्रम्पले आन्तरिक नीति सँगसँगै अन्तर्राष्ट्रिय जगतमा अब कस्तो प्रभाव पार्छन्, यो चासो उनको कार्यकालबाट सुरु हुनेछ र अमेरिकाले चाल्ने कदम, अमेरिकी राष्ट्रपति ट्रम्पका कदमले विश्व जगतलाई समेत प्रभावित पार्नेछ। यति बेला धेरैको ध्यान, अन्तर्राष्ट्रिय जगतको ध्यान अमेरिका र अमेरिकी राष्ट्रपतिमा निर्वाचित डोनाल्ड ट्रम्पको कदममा केन्द्रित बनेको छ। रवि पक्राउपछि रासोपाले गरिरहेको आन्दोलन र आन्दोलनमा देखिएको उग्र प्रदर्शन सँगसँगै डेङ्गुको प्रभाव 77 जिल्लामध्ये 76 जिल्लामा पुगेको प्रभाव र जनस्वास्थ्यविद संक्रामक रोगका जानकारले दिएको सुझाव सँगसँगै भुक्तानी पाएन भन्दै हारगुहार गर्ने निर्माण व्यवसायीलाई भुक्तानीको प्रक्रियामा सरकारले चालिरहेको कदम लगायतका विषयवस्तु आज हामीले प्रस्तुत गर्यौँ। भोलि अर्को विषयवस्तुसहित उपस्थित हुने नै छौँ। ग्लोबल टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।